ईश्वरपुर मनोकामना इङ्ग्लिस स्कुल प्रस्तुत गर्दछ शिक्षा र संस्कार। नमस्कार, कार्यक्रम शिक्षा र संस्कारको यो तेस्रो श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। आज हामी एउटा निकै महत्त्वपूर्ण विषयमा कुराकानी गर्दैछौँ। त्यो हो विद्यार्थी र शिक्षक बीचको सम्बन्ध।
नमस्ते। हो, यो साँच्चै नै महत्त्वपूर्ण विषय हो।
शिक्षक र विद्यार्थी बीचको सम्बन्ध यो कस्तो हुनुपर्छ जस्तो लाग्छ? यसमा सम्मान, विश्वास अनि अनुशासनको के भूमिका रहन्छ?
हेर्नुहोस्, शिक्षक भनेको खालि किताब पढाउने मात्रै त होइन नि। उहाँहरूले त विद्यार्थीको चरित्र बनाउन, भविष्यको बाटो देखाउन पथ प्रदर्शकको काम गर्नुहुन्छ।
हो त नि।
अनि यो सम्बन्ध एकतर्फी हुँदैन क्या, यो त दुईतर्फी हुन्छ। शिक्षकको माया, गाइडेन्स अनि विद्यार्थीको आदर, सिक्ने इच्छा, यी सबै मिलेपछि मात्रै सिकाइ राम्रो हुन्छ।
एकदम। तपाईँले भनेको यो संयोजनको कुरा एकदम ठिक हो। विद्यार्थीले पनि त आफ्नो शिक्षकलाई सम्मान गर्नु पर्यो, होइन र? उहाँहरूले दिएको ज्ञान, सुझाव त्यसलाई लिन सक्नु पर्यो।
अवश्य।
आखिर उहाँहरू हाम्रा गुरु हुनुहुन्छ, उत्प्रेरक हुनुहुन्छ, कहिलेकाहीँ त परिवार बाहिरको सबैभन्दा भरपर्दो साथी, अभिभावक जस्तो पनि।
हो, अनि हाम्रो नेपाली समाजमा त झन् गुरु शिष्य परम्पराको जरा अझ गहिरो छ नि। हामी गुरुदेवो भवः भन्छौँ, मतलब गुरुलाई देवता बराबर मान्छौँ।
हो हो।
यो खालि भनाइ मात्र होइन क्या, यसले शिक्षकप्रतिको आदर अनि विद्यार्थीप्रतिको जिम्मेवारी कति छ भन्ने देखाउँछ। जब शिक्षकले विद्यार्थीलाई आफ्नै छोराछोरी जस्तो मानेर सिकाउनुहुन्छ अनि विद्यार्थीले पनि पूरा श्रद्धाले सिक्छन्, तब कक्षा कोठा साँच्चै ज्ञानको मन्दिर बन्छ क्या।
हो नि।
यसले विद्यार्थीमा प्रश्न सोध्ने आँट पनि बढ्छ अनि शिक्षकलाई पनि धैर्यले सिकाउने मन लाग्छ।
यो सांस्कृतिक पक्ष त निकै महत्त्वपूर्ण रहेछ। अनि यसलाई व्यवहारमा उतार्न हाम्रो ईश्वरपुर मनाकामना इङ्ग्लिस स्कुलमा प्रिन्सिपल उदय बुढाथोकीज्यूले सधैँ जोड दिनुहुन्छ। शिक्षक र विद्यार्थी बीच कसरी राम्रो सम्बन्ध बनाउने, कसरी खुला कुराकानी गर्ने भन्नेमा उहाँको ध्यान हुन्छ।
एकदमै। प्रिन्सिपलज्यूको यो प्रयास साँच्चै राम्रो छ। उहाँले गर्दा नै त्यो वातावरण बनेको छ विद्यालयमा।
हो, जस्तो लाग्छ कि सिकाइ किताबमा मात्र सीमित छैन, एक अर्कालाई बुझ्ने, सम्मान गर्ने माध्यम पनि बनेको छ।
अनि यसमा विद्यालयका संस्थापक सुदीप कार्कीज्यूको भिजनलाई पनि सम्झनै पर्छ। उहाँले यो स्कुल खोल्दा नै शिक्षालाई अनुशासन र संस्कारसँग जोड्नुपर्छ भन्ने सोच्नुभएको थियो। राम्रो नतिजा मात्रै होइन, असल मान्छे बनाउने पनि उहाँको उद्देश्य थियो। र यो शिक्षक विद्यार्थीको बलियो सम्मानजनक सम्बन्ध त्यही भिजनको एउटा महत्त्वपूर्ण पाटो हो नि।
हो, यसले विद्यार्थीको पढाइमा मात्र होइन, पुरै व्यक्तित्व विकासमा सघाउँछ।
हो नि, चौतर्फी विकासमा।
त्यसो भए हामीले के बुझ्यौँ भने शिक्षक र विद्यार्थी बीचको सम्बन्ध जति बलियो भयो, जति सम्मानजनक र विश्वासिलो भयो, सिकाइ प्रक्रिया त्यति नै प्रभावकारी र रमाइलो पनि हुँदो रहेछ।
हो, रमाइलो पनि।
यो खालि कक्षाकोठाको अनुशासनको लागि मात्रै होइन रहेछ।
होइन होइन, यो त विद्यार्थीको आत्मविश्वास बढाउन, उनीहरूको समग्र व्यक्तित्व बनाउन एकदमै आवश्यक छ।
भनेपछि यो सम्बन्धलाई अझ राम्रो बनाउन के गर्न सकिन्छ होला?
यसमा त दुवै पक्ष लाग्नु पर्यो। शिक्षकले पनि विद्यार्थीको क्षमता, उसको भावना बुझेर सही बाटो देखाउनु पर्यो। अनि विद्यार्थीले पनि शिक्षकलाई आदर गर्दै लगनशील भएर सिक्नु पर्यो। तब नै यो सम्बन्ध जीवन्त हुन्छ अनि फलदायी पनि।
एकदम सही कुरा। आजको यो कुराकानी एकदमै सार्थक रह्यो। यहाँलाई धेरै धेरै धन्यवाद।
मलाई पनि खुसी लाग्यो। धन्यवाद।
ईश्वरपुर मनाकामना इङ्ग्लिस स्कुलको तर्फबाट सम्पूर्ण श्रोताहरूलाई पनि यो श्रृङ्खला ध्यान दिएर सुनिदिनु भएकोमा हार्दिक धन्यवाद दिन चाहन्छौँ। शिक्षा र संस्कार हाम्रो विद्यालयको एउटा सानो प्रयास हो। यसले विद्यार्थी र अभिभावकहरूलाई शैक्षिक र नैतिक मूल्य मान्यताप्रति अझ प्रेरित गरोस् भन्ने हाम्रो आशा छ। यो कार्यक्रमलाई सधैँ हौसला दिनुहुने आदरणीय प्रिन्सिपल उदय बुढाथोकीज्यू अनि शिक्षामा संस्कार जोड्ने दूरदृष्टि राख्नुहुने संस्थापक सुदीप कार्कीज्यूप्रति हामी फेरि पनि आभार व्यक्त गर्दछौँ। अर्को श्रृङ्खलामा फेरि भेटौँला। त्यतिन्जेलसम्मका लागि नमस्ते।
नमस्ते।